हेलो साथीहरु, कहिलेकाहीँ हामी आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ लक गर्न खोजिरहेका हुन्छौँ अनि आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ लक गर्नको लागि फेसबुक एप्लिकेसनलाई ओपन गरेर हाम्रो चाहिँ फेसबुकको प्रोफाइलमा गएर हामी चाहिँ त्यहाँनिर थ्री लाइनमा क्लिक गरेर आफ्नो प्रोफाइललाई चाहिँ लक गर्न खोज्दाखेरि त्यहाँनिर चाहिँ कहिलेकाहीँ हाम्रो फेसबुक प्रोफाइल लकिङको अप्सन चाहिँ त्यहाँनिर हाइड भएको हुन्छ, डिसेबल भएको हुन्छ। तर त्यस्तो अवस्थामा हामीले चाहिँ आफ्नो फेसबुक प्रोफाइल लकिङको अप्सनलाई चाहिँ कसरी इनेबल गर्न सक्छौँ, कसरी सो गर्न सक्छौँ भनेर सिकाउन गइरहेको छु। यदि तपाईँलाई पनि यस्तो प्रकारको प्रब्लम आइरहेको छ, तपाईँको फेसबुक प्रोफाइल लकिङको चाहिँ अप्सन चाहिँ हाइड भएको छ, सो गरेको छैन भने आज म तपाईँलाई चाहिँ फेसबुक प्रोफाइल लकिङ चाहिँ सो गर्ने दुई तीनवटा स्टेपहरू सिकाउने छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। भिडियो स्टार्ट गर्नुभन्दा पहिले यो भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले फर्स्टमा हेर्न सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरी भिडियो स्टार्ट गरौँ। अब तपाईँले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। फर्स्टमा मैले चाहिँ यहाँनिर फेसबुक एप्लिकेसनलाई ओपन गर्छु। मैले चाहिँ फेसबुक प्रोफाइललाई चाहिँ लक गर्न खोजिरहेको छु फर्स्टमा। त्यसको लागि यहाँनिर चाहिँ फेसबुक प्रोफाइलमा क्लिक गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक प्रोफाइल चाहिँ यहाँनिर सो गरेको छ। त्यसपछि मैले यहाँनिर चाहिँ थ्री डटमा क्लिक गरिदिन्छु। यहाँदेखि हामीले चाहिँ आफ्नो प्रोफाइललाई चाहिँ लक गर्न सक्छौँ। अब देख्न सक्नुहुन्छ यहाँनिर कतै पनि यहाँनिर प्रोफाइल लकिङको अप्सन चाहिँ यहाँनिर सो गरेको छैन। जस्ट फेरि म चाहिँ ब्याक जान्छु, अर्को ठाउँदेखि पनि हामीले चाहिँ फेसबुक प्रोफाइललाई चाहिँ लक गर्न सक्छौँ। त्यसको लागि फेरि मैले चाहिँ यहाँनिर माथि साइडमा देख्न सक्नुहुन्छ थ्री लाइन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेँ। त्यसपछि यहाँनिर स्क्रोल गर्छु, यहाँनिर चाहिँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्छु। त्यसपछि यहाँनिर मैले सेटिङ्समा क्लिक गरेँ। त्यसपछि मैले यहाँनिर चाहिँ स्क्रोल गरेँ, देख्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ अडियन्स एन्ड भिजिबिलिटी, यसको तल साइडमा देख्न सक्नुहुन्छ यहाँनिर पनि कतै पनि यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल लकिङको अप्सन चाहिँ सो गरेको छैन। अब मैले चाहिँ प्रोफाइल लकिङको अप्सन चाहिँ यहाँनिर सो गरेर देखाउँछु। त्यसको लागि म चाहिँ ब्याक गएँ। अब तपाईँको फेसबुकमा चाहिँ प्रोफाइल लकिङको अप्सन सो गरेको छैन भने फर्स्टमा तपाईँले चाहिँ प्ले स्टोरलाई ओपन गर्नुहोला। तपाईँले चाहिँ फेसबुक एप्लिकेसनलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईँले चाहिँ जस्तै मैले यहाँनिर फेसबुक टाइप गरेँ, देख्न सक्नुहुन्छ यहाँनिर मेरो फेसबुक चाहिँ अलरेडी अपडेट छ, यहाँनिर देख्न सक्नुहुन्छ ओपन देखाएको छ। यदि तपाईँको फेसबुक चाहिँ अपडेट छैन भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर अपडेटको अप्सन देख्न सक्नुहुन्छ। अपडेटमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो फेसबुकलाई चाहिँ फर्स्ट अफ अल अपडेट गर्नुहोला। त्यसपछि मैले चाहिँ यहाँनिर फेरि फेसबुक एप्लिकेसनलाई चाहिँ ओपन गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर रिफ्रेस गर्दै फेरि मैले यहाँनिर चाहिँ फेसबुक प्रोफाइलमा क्लिक गर्छु। त्यसपछि यहाँनिर फेरि मैले चाहिँ थ्री डटमा क्लिक गर्छु। देख्न सक्नुहुन्छ अझै पनि मेरो चाहिँ फेसबुक प्रोफाइल लकिङको चाहिँ अप्सन यहाँनिर सो गरेको छैन। अब तपाईँले चाहिँ यहाँनिर के गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ प्रोफेसनल मोडमा चाहिँ अन गर्नुभएको होला। जस्ट तपाईँले चाहिँ प्रोफेसनल मोडलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। प्रोफेसनल मोड अफ गर्नको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर थ्री डटमा क्लिक गर्नुहोला प्रोफाइलको। त्यसपछि तल साइडमा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ टर्न प्रोफेसनल मोड अफ भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। प्रोफेसनल मोडलाई चाहिँ यहाँनिर अफ गरिदिन्छु, यहाँनिर क्लिक गरेँ। त्यसपछि तपाईँले चाहिँ कन्टिन्यू गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ टर्न अफ भनेर यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर तल साइडमा देख्न सक्नुहुन्छ क्लोजको अप्सन, यसमा क्लिक गरेर तपाईँले क्लोज गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँनिर ब्याक गएँ। त्यसपछि मैले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ यहाँनिर फेरि एकचोटि रिफ्रेस गर्छु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ प्रोफेसनल मोड चाहिँ अफ भइसकेको छ। अब मैले फेरि यहाँनिर चाहिँ थ्री डटमा क्लिक गरिदिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लक प्रोफाइल भनेर देखाएको छ। यहाँनिर चाहिँ मेरो लक प्रोफाइलको अप्सन चाहिँ यहाँनिर सो भइसकेको छ। अब फेरि मैले चाहिँ जस्ट ब्याक जान्छु। त्यसपछि मैले फेरि यहाँ चाहिँ थ्री लाइनमा क्लिक गर्छु। त्यसपछि यहाँनिर सेटिङ्समा क्लिक गरिदिन्छु। त्यसपछि स्क्रोल गरेँ मैले, यहाँनिर देख्न सक्नुहुन्छ अब फर्स्टमा तपाईँले चाहिँ अगाडि यहाँनिर प्रोफाइल लकिङको अप्सन चाहिँ सो थिएन, अहिले चाहिँ देख्न सक्नुहुन्छ सो भइसकेको छ। अब मैले चाहिँ यहाँनिर प्रोफाइल लकिङको चाहिँ अप्सनमा क्लिक गरिदिन्छु। तपाईँले चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तल साइडमा देख्न सक्नुहुन्छ तपाईँले चाहिँ लक your profile भनेर देखाएको छ, यसमा क्लिक गरिदिनु होला। देख्न सक्नुहुन्छ यति गरिसकेपछि हाम्रो प्रोफाइल चाहिँ यहाँनिर लक भइहाल्छ। देख्न सक्नुहुन्छ you lock it your profile भनेर देखाएको छ, हाम्रो प्रोफाइल चाहिँ यहाँनिर लक भइसकेको छ। यसरी नै तपाईँले फेसबुक प्रोफाइल लकको अप्सन चाहिँ सो गर्न सक्नुहुन्छ र आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ लक गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई एकदमै मन पर्यो होला, एकदमै हेल्पफुल भयो होला भन्ने आश गरेको छु। यदि भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस युट्युब च्यानल दिनेश टेकलाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। एउटा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई।